ल हेर्नुहोस् है, श्रमदाताहरू पारी पाइप खान्दै खान्दै पाइपलाई चाहिँ भुइँमा गाड्दै गाड्दै यसरी आइरहेका छौँ। म यसरी मासतिर यो कोकाहाको खाने पानी पाइप आज पानी परेर बिजोग भएको छ। यसरी निस्किरहेको छु म। यसरी धेरै मान्छेहरू पारी गइसकेको छ। आऊ लु पारीपट्टि यसरी देख्न सकिन्छ। यो घना जङ्गलमा यसरी हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको यो श्रमदान धरानमा अझै पनि निरन्तर चलिरहेको छ। आज शनिबार, यसरी हिलो छ, यसरी खन्दै खन्दै गइसकेको छ। दर्शकवृन्द, यो घना जङ्गलमा म आएको छु। यहाँ यसरी ल यति गहिरो खन्नु भएको छ।
गरेपछि दामी बनायो।
हजुर दामी दामी भयो हजुर।
ओहो हट भने यस्तो कुलो बनायो।
आहा, माटो पनि राम्रो रहेछ भिजेर त्यही माथि होइन।
यता जानुहुन्छ,
लु खन्दै हुनुहुन्छ अरू हाम्रो मेयर साहबहरू अगाडि हुनुहुन्छ।
अगाडि हुन्छ, अगाडि हाम्रो सक्यो लास्ट। अब हुन्छ, हिँड्दै
ए लु ल है हजुर, तपाईँहरूले काम गर्दै हुनुहुन्छ, डिस्टर्ब गरेँ थोरै है। ल हो, ए यसरी नै काम भइरहेको छ। त्यो आज पानी परेर चिप्लो चिप्लो यसरी हिँडेको। अनि ल ओहो, यहाँ त भिड रहेछ। कटहल बाटो कतातिर पारी पारी यस्तो भिड काटेर आउनुपर्ने हुन्छ। तारले बाँधेको छ माथि। ल
छोड्नु हो, म हातले फाल्छु त्यो त होइन।
गोली लाग्यो रे भाइ।
मान्छेले नि आङमा पिलो आएर चाहिँ सबै गोली लगायो भन्छ, अनि गोली लगायो भने चाहिँ आङमा लगायो बाँच्छ, गफ नगर भन्दैन, बन्दुक पड्क्या नि देखाएको छ भन्दैन नि। यो आङभरि पिलो आएर त्यो दाग हुन्छ नि त, गोली लगायो भने कहाँ गोली लगायो, आङमा गोली लगाएर बाँच्छ।
पहिला तपाईँ चलाउनु भयो गोली, यो पानीले मुसा जस्तो हुनु भएको छ आज।
ए यस्तो पानी त केही नि गर्दैन,
केही हुँदैन।
जाडो नि हुँदैन, तातो गरम नि हुँदैन, घामले। मलाई यो न्यू लाइफ केले बनाएको भनेदेखि सेरादिनले।
सेराजिन जानुहुन्छ तपाईँ
दिनै आज त छुट्टी भएर यता आएको।
आज सोमबार, अनि यता आउनुभयो।
के अरे शनिबार चाहिँ हरमेसै म आउँछु। अस्ति दुई तिन हप्ता चाहिँ आइनँ म लडेर।
मेयर हर्क साम्पाङले 16 वर्ष ठिट्टो युवा भन्नुहुन्छ। खास तपाईँ कति वर्ष पुग्नुभयो?
अब तपाईँ म जान्दिनँ, 1994 साल माघ 15 गते शनिबारको कति वर्ष? 1994 साल माघ 15 गते शनिबारको।
94 6
सुन्नुहोस्, 84, 84, 85, 86, 87 त्यो सेरादिनमा
87 वर्ष पुग्नुभयो।
मानिदिएको। अब यो माघ 15सम्म बाँच्यो भने 88मा ती मानिदिन्छु।
यो तपाईँले फिनिसिङ गर्नुभएको होला होइन अब?
तर
छैन नि, तपाईँको भन्दैछु।
भनेपछि तपाईँ श्रमदान
म श्रमदान किन आउँछु?
यो उमेरमा यो भिरपाखामा घनाघोर जङ्गलमा
यति बेला आउनुपर्छ सबै आउनेवाला पिँढीहरूले। जस्तो हामीलाई सुन्नुहोस्, हाम्रो मेयर साहबले पहिला मेरो बाबुले भन्थे, यहाँ काम गर्दैन थियो नि अल्छी, सर्दो खोला गिटी कुट्नु जालास् भन्थ्यो।
आउने सन्तानहरूले, शाखा सन्तानले डिस्टर्ब गरेँ है, तपाईँ यता आउनु।
अनि गिटी भने क्या हो मलाई थाहा थिएन।
यता आउनु,
अहिले म भोकले मर्दिनँ।
यतै आउनु।
गिटी कुटेर एक टिन दियो भने एक मानो चामल आउँछ, आउँदैन त। कुट्छु कि 87 वर्ष भयो कि
तागत छ कुट्नु। आहा,
अनि त्यसो आउनुहुन्छ। अस्ति लडेर यस्तो भएको भए त त्यस्तो कति हो म
धेरै लड्नुभयो तर केही हुनुभएको छैन, फलाम जस्तो छ ज्यान।
ए तर होइन, फलाम जस्तो होइन। 2 महिना चाहिँ म लडेर त्यहाँ सेकेर ठिक भयो सेरा दिनमा।
सेराजिनले भनेपछि अर्को जुनी त सेराजिनले पो दिएको रहेछ तपाईँलाई न्यू लाइफ।
न्यु लाइफ बनाइदियो। यो हेर्नुहोस्, यो भनेको चाहिँ सुन किन्नु पाउँछ, यो किन्नु पाउँदैन।
ओहो, हजुर,
यस्तो मैले 3टा पाएको छु।
हो,
धेरै मान्छे लगेर सन्चो पारेर यो दिएको। दुईवटा चाहिँ मैले म्याट लगाएको छु सुत्ने, त्यो म्याटको साथमा उहीँबाट आएको। यो दे भन्छ, लिन किन्नु पाउँछ, ले मलाई म किन्छु भनेर। सुन किन्नु पाउँछ, यो पाउँदैन। यो हिरा हो, यो पाउँदैन।
पाउँदैन यो किन्नु। हो, किन्नु पाउँदैन यो।
अनि
यो लगाएर चाहिँ के हुन्छ मामाजुर?
यी समाउनु चाहिँ कति डर हुँदो रहेछ।
ओहो ओहो ओहो, यस्तो डर हुन्छ।
एक दुईवटालाई बच्चा दिन्छु, त्यसो आएको छु।
आहा, खतरा।
बाजेलाई त अब जोस् अब 16 वर्ष जवानी जत्तिकै पावर दिँदो रहेछ।
16 वर्ष होइन, म त्यस्तो अखण्डको पावर चाहिँ छैन, गर्दैन म आफ्नो लिमिटमा।
छैन।
कसैलाई म छुन्दिनँ, कसैले छुयो भने बसाइदिन्छु। मलाई लान्छ पुलिसले, लगेपछि जेल हाल्छ, खानु त देला नि, होइन त।
देला।
अनि के गर्ने,
ए, आज खन्नुभयो, पाइप गाड्नुभयो?
अब गाड्नु आएको, गाडिन्छ बिस्तारै।
ए, काम गर्दै हुनुहुन्छ।
अस्ति नै आयो, अस्ति यो पाइप बोक्दाखेरि मेरो
लड्नु।
4000को चस्मा हराई, यो बाँधिराखेको किन उम्केर जान्छ जङ्गलमा, कता हराएर फेरि मैले त्यो रुखमा च्याप्पै नपारेर भए म गइगएको, त्यही रुखमा अल्झिएर उता पर यो आँखा देख्छु मेरो, यो आँसु आउँछ र लगाएको, नक्कल पार्नु लागि लगाएको होइन हजुर, यो त्यस्तो
ए, गइजाने। सधैँ आउनुहुन्छ मेयर हर्क साम्पाङलाई सघाउनु तपाईँ?
हर शनिबार। तर अस्ति 2-3 हप्ता चाहिँ आइनँ म, बिरामी भयो।
बिरामी हुनुभयो
अनि आज पनि बुढो मान्छे नगानी हुन्छ सक्दैन भन्थे
मेयरले?
मेयरले, ऊ अर्को ऊ दत्त सरले, यहाँका उनीहरू छन्। अनि
ए हुन्छ, हस्, धन्यवाद।
मैले चाहिँ पैसा दिनु सक्दिनँ, म जति सह्यो काम सघाउँछु। त्यो भनेको पानीमा काम गर्यो, यो नि पानी खाने हो नि त।
हो,
अलिअलि भए पनि गऱ्यो भने, श्रमदान गऱ्यो भने आउनेवाला भाइहरूले नि यसरी सिकोस्, यस्तो बुढा मान्छेले नि गर्छ भनेर आउँछ नि त लाजले नि।
हो,
म किन पहिला म मेयरलाई चिनेको थिइनँ, अनि आएर अरू अरू मेयर त कता कता गाडीमा, सरकारी गाडीमा हिँड्थे। ऊ मेयरले चाहिँ गिटी कुट्छ, मलाई चिनेको छैन। अनि म पनि गएर लेथ्रा कुट्छु, त्यहाँबाट अब चिनेको छैन अलिक पर ओसोमा नि
चिनजान थिएन। ए गिटी कुट्नु पनि जानुभयो तपाईँ?
ए सोध्दा हुन्छ डेली त्यहाँ। अनि पहिला त लेख्रै लेख्दा कुट्नु सक्छु।
ए सकिन्छ अहिले।
यो जरामा हल्जेर बेल्चा चाहिँ अलिक बेल्चा पनि चलाउँछु आफूले सक्छ त।
ए
त्यसो आएको बसिरह भन्छ कि, बस्ने भए त घरमै बसिहाल्थेँ, सुत्ने भए त।
ल हुन्छ मामाजुर, हस्। काम गर्नु आउनुभएको, काम गर्नुहुन्छ तपाईँ।
अनि काम गर्नु पर्यो। अनि साथीभाइलाई नि अलिक बुढा मान्छेले पनि गर्छ, म पनि गर्छु भन्ने जाँगर लाग्छ, हो कि होइन?
हो हो, ल हुन्छ, हस्, धन्यवाद, धन्यवाद मामाजुर, धन्यवाद।
अनि होस्, ल ल, धन्यवाद तपाईँलाई, धन्यवाद।
ल आज घना जङ्गलमा पाइप जमिन मुनि गाड्नको लागि श्रमदाताहरू यसरी काम गरिराख्नु भएको छ, तर पनि यहाँ पानी परेको छ, यो पानीले बिजोग बनाएको छ र श्रमदाताहरूले धेरै काम गर्दै गर्दै यसरी जाँदै हुनुहुन्छ। ओहो, ल दाइ नमस्कार हजुर।
नमस्कार
ओ तपाईँ यहाँ आइपुग्नुभयो काम गर्दै गर्दै।
हजुर।
के छ आज श्रमदाताहरू के कति छ हो कि के छ?
होइन, अब अहिले चाहिँ आज चाहिँ श्रमदाताहरू पहिलाको कम्पेयरमा अलिक कम हो, विविध कारण होला। अब चाहिँ मान्छे आफ्नो आफ्नो भ्याइँदैन, भ्याएको बेला आउने हो।
हो
त्यस कारणले गर्दाखेरि टाढा पनि भयो होला।
टाढा पनि होला होइन, टाढा पनि होला।
र यो खन्नको लागि पनि कतिपय मान्छेहरू असहज हुन्छ, अब खन्न सक्दैन अहिले बुढाबुढीहरू, त्यस कारणले गर्दा हजुर जङ्गल छ, त्यस कारणले गर्दा उहाँहरू आउनु भएन।
जङ्गल होइन।
र सक्ने युवाहरू आउनु भएको छ, जवानहरू आउनु भएको छ, उहाँहरूले खन्नु भएको छ। पाइप तपाईँको चाहिँ क्यामेराले चाहिँ पाइप कति खन्यो के खन्यो भने तपाईँले कैद गरिसक्नु भएको छ।
हो
यो बारेमा मैले धेरै अब के भन्नु मैले भन्न चाहिनँ, तपाईँको क्यामेराले कैद गरिसकेको छ। अब कुरा आयो के भने आज श्रमदाताहरूको काम गराई स्पिड र के अरे एउटा कोही के गर्दैछौँ कसो गर्दैछौँ भन्ने कुरो चाहिँ पहिलाको भन्दा धेरै अहिले श्रमदाताले बुझेका छन्। र अब हामी चाहिँ त्यो काममा हामी लागिरहँदा अहिले धेरै कुराहरू भन्न पर्दैन, धेरै कुरा सम्झाउनु पर्दैन। उहाँहरू अब पर्फेक्ट भइसक्नु भएको छ। श्रम गरेको 2 वर्ष भइसक्यो, 2 वर्षभन्दा प्लस भइसकेको छ। त्यस कारणले गर्दा उहाँहरूले अहिले त्यस्तो पहिला जस्तो पर्दैन, यता आउनुहोस्, यसरी खानु, यसरी उसो गरौँ भन्नु पर्दैन। अहिले चाहिँ त्यस्तो अवस्था छैन।
के आज मेयर हर्क साम्पाङको विरोध भइरहँदाखेरि श्रमदाताहरू चाहिँ घटेको हो भन्न मिल्छ?
होइन, मिल्दैन, यो चाहिँ मिल्दैन। किनभने हुन त अब 10 दल लागेका छन्, हात धोएर लागेका छन्, उहाँहरू अब लाग्नु आफ्नो ठाउँमा छ। उहाँहरू चाहिँ मेयर हर्क साम्पाङबाट चाहिँ डराएको अवस्था छ अहिले धरानमा।
ए भनेपछि 10 दल डराएको।
10 दल डराइसकेको छ। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ एउटा सानो सानो कुरामा इस्यु निकालेर चाहिँ जो योभन्दा पहिला एउटा चाहिँ पत्रकार भन्ने एउटा बहिनीलाई चाहिँ एउटा इस्यु निकाले, उहाँबाट चाहिँ धरानमा केही विभाजन र द्वन्द्व निम्ताउन खोजे।
हजुर।
अहिले चाहिँ यो चाहिँ पानीमा पैसा धेरै बढ्यो है भन्ने कुरामा चाहिँ के अरे एउटा इस्यु निकालेर चाहिँ उहाँहरूले धरानलाई चाहिँ अराजकता गर्न चाहनु भएको छ।
यो के हो खास? पानीको बिल बढ्यो भन्छ होइन, 10 दलले विरोध जनाइरहेको छ, जनताको कुरा लिएर अगाडि बढिरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
होइन यो हजुर, यो चाहिँ उहाँहरूले त्यो 10 दलले चाहिँ त्यो एउटा इस्यु मात्रै, उहाँहरूको चाहिँ एउटा त्यो आगो सल्काउने पेट्रोल मात्रै हो।
भनेपछि बिल नबढेको हो त?
होइन, त्यो केही बढेको छ, त्यो बिल पनि बढाउनुपर्छ समय अनुसार। किनकि आज हामीले चाहिँ एडिबीको ऋण कसले तिर्ने त?
मूल्य वृद्धि अधिकांश धेरै भयो भन्ने कुरा छ क्या।
हजुर होइन, त्यसबारेमा अहिले म भनौँला। यो चाहिँ के अरे अहिलेको उमा के अरे यो एडिबीको ऋण कसले तिर्ने त? समग्रमा अहिले नै सकिहाल्नु छ, यही कार्यकालमा मेयर हर्क साम्पाङकै कार्यकालमा सकिहालिन्छ। यत्रो त्यत्रो धेरै करोड छ, त्यो चाहिँ सकिहाल्ने कुरो होइन। तर हामीले ऋण त अर्काको लिएपछि विभिन्न कुरो उहाँ के अरे अफिसियली चिठीहरू आइसकेको छ, 5-6 वटा भन्ने भनेर मेयर साहबले भनिरहनु भएको छ उहाँको अभिव्यक्तिमा। त्यस कारण उहाँलाई सजग गराउँदै गर्दा ऋण त तिर्नु पनि हामीले नै हो। पहिला यो ऋण कसले खाए, यो एडिबीको पाइप ऋण कसले लिए, जनताले त्यो पक्ष अब बुझ्नु जरुरी छ। किनकि पहिलाको मेयर हर्क साम्पाङको कार्यकालमा यो ऋण लिएको होइन। उहाँ चाहिँ अब अहिले जितेर आएपछि उहाँले चाहिँ एउटा त्यो ऋण बोक्नु चाहिँ पर्यो। तर ऋण लिएर चाहिँ यसको चाहिँ हात चाहिँ चाट्नेहरू पहिला यो पहिला थिए कार्यकारी हाम्रो मेयरहरू, उहाँहरूले एउटा समग्रमा त्यति बेला मिलाएर चाहिँ उ गर्नुभयो।
मन्जु भण्डारी, तिलक राई, तारा सुब्बा होइन?
हजुर, मन्जु भन्यो तिलक राईहरू उहाँहरू थिए। हजुर, उहाँहरूले मिलाएर चाहिँ यो सबै कुरोले त्यति बेला पनि अहिले केही सुन्न आउँछ, त्यति बेला पनि यो नलिनु नलिनु भन्दा भन्दै पनि जनताले नलिनौँ, हामी चाहँदैनौँ र यो खानेपानी बोर्डसँग यो चाहिँ एडिबी मर्ज नगर्दैनौँ भनेर भन्दा पनि नमानेको अवस्था छ, म सुन्नमा आएको छ।
हो हो।
र त्यो कुरो मलाई चाहिँ थाहा भएन। त्यसो गर्नुको कारण उहाँहरूले चाहिँ पहिला चाहिँ ऋण ल्याउँदा चाहिँ खप्पै ल्याउने, त्यहाँदेखि त्यो ऋण तिर्नको लागि चाहिँ ऋण कसरी तिर्ने त? कि अब यो चाहिँ एडिबी छानबिन गरौँ, कहाँबाट कसले कति ल्यायो, कसले कति खायो, कसले भागबन्डामा कति पर्यो, यो कि छानबिन गरौँ। अब होइन भने अलिकति त बढाउनु पर्यो त, भोलि ऋण कसले तिर्ने? ऋण त तिर्नुपर्छ। विभिन्न कुराहरूमा चाहिँ मूल्य वृद्धि भएर कहाँ पुगिसकेको छ, तर पानीको चाहिँ बिलमा केही कुराहरू बढेकै हो, बढिरहेको छ, तर त्यो बढाउनु पनि आवश्यक छ। किनकि हामीले लिएको ऋण चाहिँ कसरी तिर्ने त? त्यो पहिलाकै उसले त तिर्न सकिन्न। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यो भन्ने कुरा मात्रै हो, यो एउटा इस्यु मात्रै बनाएको हो। तर उहाँहरूको उद्देश्य मेन टार्गेट चाहिँ हर्क साम्पाङलाई चाहिँ सिद्ध्याउन। अब चाहिँ सबै गर्ने काम चाहिँ मेयर हर्क साम्पाङले गर्यो, अब हामीलाई केही छैन, अब सब हजुर हजुर।
सघाउनु खोजेकै हो त?
त्यस कारण अब हामीले गर्ने केही काम छैन। अब सम्पूर्ण पब्लिक हर्क साम्पाङपट्टि लाग्छन्। हामीले केही गर्न सकिएन, देखाउन सकिएन। अहिलेसम्म हामीले गुम्रामा राखियो, विभिन्न प्रोजेक्ट भनियो, विभिन्न भित्र यो सबै मिलिमतो गरेर झराप गरियो। त्यस कारणले गर्दा हामीले अब यो सानो सानो कुरामा द्वन्द्व निकालेर धरानलाई दुई भागमा विभाजन गर्नुपर्छ भन्ने मान्यता उहाँहरूको मलाई लाग्छ। तर यसो गरिरहँदाखेरि चाहिँ हाम्रो रोशन अधिकारी भाइलाई उहाँलाई म गाली गर्दिनँ। उहाँ त चाहिँ नि एउटा विगतमा वडा अध्यक्ष भएको मान्छेले त्यस्तो किसिमको अभिव्यक्ति दिन मिल्छ मिल्दैन भन्ने कुरो रोशन भाइले आफै सोच्नुपर्छ। तर उहाँले दिएको अभिव्यक्ति चाहिँ नि त्यो अभिव्यक्तिले चाहिँ उहाँले चाहिँ पहिला चाहिँ के अरे वडा अध्यक्ष भएको मान्छेले त्यस्तो बोल्यो भने उहाँभन्दा मुनि आएको जनताले यो पछिको वडा अध्यक्षले कस्तो बोल्ला त, त्यो कुरो पनि उहाँले निहाल्नुपर्छ। र उहाँलाई म गाली गर्दिनँ। मेरो उहाँलाई के चाहिँ अनुरोध छ भने तपाईँ सुध्रिनुपर्छ। अराजकता नहुने कुरा तपाईँ भाँड भैलो फैलाएर तपाईँ हिरो बन्ने होइन। तपाईँलाई जनताले मूल्याङ्कन गरिसकेका छन्। तपाईँ सुध्रिनु राम्रोसँगले। तपाईँ चाहिँ दुई बुगा यत्रो माला त्यो चाहिँ के के बनाइहिँड्नु भएछ, त्यो माला बोकेर तपाईँले ठुलो मान्छे भनेको छैन। तपाईँले हेर्नुहोस्, तपाईँको त्यो फेसबुक पेजमा गएर लाइक कमेन्टमा चाहिँ तपाईँले देख्नु पाउनुहुनेछ। तपाईँलाई कसैले राम्रो भनेको छैन। तपाईँले के गर्न चाहेको तपाईँले गाली नै होला। र तपाईँ जस्तो मुख छोडेर चाहिँ तपाईँले त्यो गरेको त्यो चाहिँ ओपन ओपन आइज च्यालेन्ज तेरो फल्ना फल्ना ले भनेर के भनेको, ऊ पनि पहिलाको यही धरानको जनप्रतिनिधि हुन् भइसकेका मान्छेले सभ्यता भएर बोल्न सिकाउँ, सभ्यता भएर बोलौँ। तपाईँले सभ्यता भएन भने तपाईँ वडा अध्यक्ष चाहिँ सभ्यता भएर भएन भने तपाईँको मुनि वडाको पब्लिकले कस्तो बोल्ला भन्ने कुरोमा तपाईँले मूल्याङ्कन गर्नुहोस्। आजै तपाईँ सकिनु भएको छैन धरानमा, भोलि तपाईँको दिन पनि आउला, तपाईँ पनि वडा अध्यक्ष हुनुहोला, मेयर हुनुहोला। तर तपाईँको यो चाहिँ एउटा चाहिँ यो चाहिँ तपाईँको
अभिव्यक्ति।
प्रस्तुति र अभिव्यक्तिले चाहिँ तपाईँ चाहिँ त्यो किसिमको हुन तपाईँलाई सफल हुँदैन, तपाईँलाई साथ हुँदैन। भोलि तपाईँ चाहिँ यो धरानमा फेरि चाहिँ पब्लिकको मन जित्नुभयो भने तपाईँ वडा अध्यक्ष भएर आउनुहुन्छ र तपाईँले राम्रो काम गर्नुहुन्छ भने हामी यी हर्क साम्पाङलाई सम्पूर्ण साथ दिइरहने मान्छे तपाईँलाई साथ दिन्छौँ। यो मेरो प्रतिबद्धता पनि हो र हामी जसरी अहिले हर्क साम्पाङलाई साथ दिइरहेका छौँ, उहाँको भिजनलाई साथ दिएको छौँ, त्यसरी नै दिनेछौँ। यसमा तपाईँ दुविधा नरहनुहोला। र अहिले तपाईँले चाहिँ नि विभिन्न के अरे अभिव्यक्ति दिनुहुन्छ, त्यो चाहिँ म सुध्रिनुहोस् भन्छु। तपाईँले चाहिँ त्यस्तो हजुर सल्लाह सुझाव हजुर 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 सुध्रिनुपर्छ।
सल्लाह सुझाव यही घना जङ्गलबाट दिनुहुन्छ। हो।
तपाईँ जतिको मान्छेले चाहिँ वडा हाँकेको मान्छेले त्यसरी सुध्रेन भने भोलि तपाईँलाई कसैले राम्रो भन्दैन र तपाईँले राम्रो गरिरहनु भएको छैन मैले देख्दाखेरि र मैले बुझ्दाखेरि। र यो कुरामा तपाईँ सुध्रिनुपर्छ। तपाईँ भोलि चाहिँ नि कुनै पार्टीबाट आएर यही धरानमा चाहिँ एउटा जनप्रतिनिधि हुनुभयो भने मैले अघि पनि भनिसकेँ, तपाईँलाई हामी सम्पूर्णले तपाईँलाई साथ दिनेछौँ, साथ दिन्छौँ। अब
त्यो त आक्रोश होला नि त, खानेपानी वृद्धि भयो, अधिकांश धेरै मात्रामा वृद्धि भयो भन्ने कुराहरू हो नि त।
हजुर हजुर
त्यस कारणले त आवेगमा आएको होला, हुनसक्छ नि त। तर जनतालाई तपाईँले यहीँदेखि स्पष्ट गरिदिनुहोस्, बिल कति बढेको, खानेपानीको बिल चाहिँ वृद्धि कति भएको हो त?
हजुर होइन, त्यस्तो खास 20 रुपियाँ भएको छ अहिले हाम्रो पानीमा। र त्यो के अरे धारा जोइन गर्दा 5000 बढेको छ अहिले हामीले हेर्दाखेरि।
नयाँ धारामा 5000,
नयाँ धारामा 5000 बढेको छ, त्यो ठुलो कुरो होइन।
त्यो अनिवार्य तिर्नु पर्यो 5000 होइन?
तिर्नु पऱ्यो, पहिलाकोमा प्लस थपेपछि त्यो तिर्नुपर्छ, त्यो 20 रुपियाँ।
5000 बढेपछि 20।
तर यो उहाँको उनी होइन कि यो चाहिँ उहाँ यो पैसा बढायो भने पब्लिकले कसैले त्यस्तो कुरा भने त यो अहिले जति पनि त्यहाँ जाने उफ्रिराख्नु भएको छ, जति पनि कराइराख्नु भएको छ, त्यो चाहिँ पार्टीका साथीहरूले, यो 10 दलका पार्टीका साथीहरूले त्यो सोझा साझा जनतालाई कन्भिन्स गरेर लगेर उफारे हुन्। उहाँहरूले 20 रुपियाँ बढ्नुमा 5000 बढ्नुमा ठुलो आपत्ति होइन।
हो हो
यो चाहिँ हर्क साम्पाङलाई सिद्धाउनुपर्छ। हर्क साम्पाङले चाहिँ यसले चाहिँ कहाँबाट सिद्धाउँ भनेर उनीहरूको एउटा इस्यु मात्रै हो।
हो हो
त्यस कारणले गर्दाखेरि तमाम त्यहाँ जाने जनताहरूलाई म के भन्छु, आम धराने जनताहरूलाई दाजुभाइ दिदीबहिनीहरूले के भनिन्छ भने तपाईँहरू कुरा बुझेर जानुहोस्, तपाईँहरू कुरा बुझेर साथ दिनुहोस्। बढेको कुरालाई बढेको भन्नुपर्छ। तपाईँहरू अब चाहिँ त्यो अर्काले चाहिँ केही व्यक्तिहरूले उफारे भने तपाईँहरू उफ्रिन चाहिँ बन्द गर्नुहोस्। तपाईँ सच्चिनुपर्छ। भोलि तपाईँ हामी यही धरानमा बस्नुपर्छ। तपाईँ चाहिँ 10 दलको मान्छे, हामी स्वतन्त्रको मान्छे, एउटै धरानमा अटेर बस्नुपर्छ। हामीले एक ठाउँमा हामी एक भयौँ भने भोलि धरानलाई कसैले चाहिँ आँट्न नसक्ला। तर हामी विभाजन भयौँ भने धरानलाई अरू अन्य ठाउँको मान्छेले आँट्छन्। त्यस कारणले यो चाहिँ तपाईँहरूले नगर्नु भन्ने मेरो विनम्र अनुरोध छ। हामी सचिनुपर्छ, एक भएर जानुपर्छ। हामी अहिले सचिउन भने कहिले सचिने, अहिले गरेनौँ भने कहिले गर्ने? हामीले अब त हामी बुझ्नुपर्छ। ए बाबा ठाकुर, तपाईँ हामी अब त बुझ्नुपर्छ। धेरै वर्ष बिताएर आइसक्यौँ, म यत्रो बुढो भइसकेँ, राजनीतिक कुरा त्यत्रो कुरा मलाई थाहा छैन होला, तर पनि विगतमा हेर्दै आएको कुराहरूलाई सम्हालेर बुझ्दाखेरि अहिले समग्रमा तपाईँ हामी सचिनुपर्छ है। गलत मान्छेले साथ दिएर हामी चाहिँ विभिन्न कुराहरू गर्छौँ, हामी विभिन्न ठाउँको उनका चाहिँ प्रदेशका कुराहरू, विभिन्न चाहिँ राष्ट्रको कुराहरू गर्छौँ, तर ती कुराहरू देश चलाउने व्यक्तिहरूको कुरा गर्छौँ। ती देश चलाउने व्यक्तिहरू हामीले हाम्रो भोटले उहाँहरूमाथि पुग्नु भएको छ। अब हामी अझै पनि सच्याउन भने यो कुरामा गम्भीरता भएर लिएर सच्याउन भने अब झन् हाम्रो देशलाई चाहिँ एउटा अराजकता झन् एउटा नराम्रो बाटोतिर ठेलिरहेको अवस्था छ र त्यो कुरालाई निम्ताउनका लागि चाहिँ हामीले सजग हुनुपर्छ। त्यो कुरालाई निम्ताउन दिन हुँदैन। हामी एक भएर, हामी एक भएर यो देशलाई बचाउनुपर्छ, यो देशलाई माया गर्नुपर्छ र हामीले एक भएन भने भोलि हाम्रो देशलाई पनि चाहिँ नि के अरे विभिन्न चाहिँ यो चाहिँ अफगानिस्तान, इराक यी विभिन्न देश जस्तो नहोस्। हाम्रो जनताले चाहिँ न्याय नियम, न्याय नीति पाउनुपर्छ। अहिले धरानमा तपाईँहरूले देखिरहनु भएको छ, धरानमा चाहिँ एउटा कानुनै नभएको जस्तो, यहाँ नीति नियमै छैन जस्तो लाग्छ। किनकि गलत गर्ने मान्छे चाहिँ नि खुल्ला रूपमा घुमिरहेको छ। जो सज्जन थिए, जो चाहिँ निमुखा चाहिँ हाम्रो श्रमदाता थिए, उहाँहरूले चाहिँ एउटा एक किसिमको आफ्नो सजाय, एउटा गेट हल्लायो भन्दैमा सजाय भोगेर आइसक्नु भएको छ। यसप्रति दुःख व्यक्त गर्न चाहन्छु। तर यदि सरकार छ भने, यदि गभर्मेन्ट छ भने ती अभिव्यक्ति दिने व्यक्तिलाई पनि एक दिन तपाईँले लिएर इन्क्वायरी गर्नुहोला। मैले सिडिओ साहबलाई भनिनँ, मैले डिएसपी साहबलाई भनिनँ। सरकार छ भने तपाईँहरूले सोध्नुपर्छ। तपाईँहरूको एकल निर्णय, एकल चाहिँ फैसलाले हुन सक्दैन। यो तपाईँहरूको अहिले केही दिन टिक्ला, केही दिन टिक्ला, सत्य ढिलो आउँछ तर सत्य कहिले झुक्दैन। यो कुराहरू तपाईँहरू स्पष्ट रहनुहोला। मलाई यो कुराहरूले खड्किरहेको छ र मैले यही मिडिया मार्फत आज सम्पूर्ण धरानवासीहरूलाई, धरानवासी आमा बाबु, दिदीभाइ, दाजुबहिनीहरूलाई यो भन्न चाहेँ, तपाईँहरू चाहिँ आन्दोलन मैले के गर्दैछु, मैले किन गर्दैछु भन्ने कुराहरू बुझ्नुपर्छ, बुझ्नु आवश्यक छ। मैले यो गरेको काम के हो भन्ने कुराहरू बुझ्नु आवश्यक छ। कसैले मलाई चाहिँ केही भन्दैमा, केही छोटो झिनो आशा देखाउँदैमा चाहिँ हामी त्यतातिर लोभिनु हुँदैन कहिले पनि। हामी सत्य र साँचो कुरालाई चाहिँ जहिले पनि साथ दिएर अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दा तपाईँहरू सम्पूर्ण धराने जनतामा अहिले भएको अराजकताको लागि तपाईँहरूले कसलाई साथ दिनुपर्छ, कुन कुरामा साथ दिनुपर्छ भन्ने कुराहरू तपाईँहरूले आफै चाहिँ निर्णय गरेर तपाईँहरूको आफ्नो निर्णय चाहिँ एउटा यो धरानमा प्रदर्शन गर्नुपर्छ, तपाईँले एउटा देखाउनुपर्छ। अब हामी अहिले पनि देखाएन भने कहिले देखाउने छैनौँ र कहिले हाम्रो धरानमा चाहिँ एउटा राम्रो खालको वातावरण आउनेवाला छैन, त्यो मलाई लाग्छ।
ए हुन्छ, त्यही सल्लाह सुझाव दिनुहुन्छ यही जङ्गल।
म के मैले भनिसकेँ। अब चाहिँ नि जति पनि हाम्रो दस दलका साथीहरू आन्दोलनमा उत्रिनु भएको छ, उहाँहरूको लागि चाहिँ नि तपाईँ बुझेर सोचेर चाहिँ तपाईँहरू आन्दोलनमा आउनुपर्छ। हामीलाई कसले के गर्दैछ, कसले कता लाँदैछ भन्ने कुरो चाहिँ तपाईँहरू स्पष्ट हुनुपर्छ। त्यसरी मात्रै तपाईँ आउनुहोला, नभए यो धरानलाई अराजकता नबनाउनु होला। धरानमा राम्रो काम हुँदाखेरि तपाईँहरूले साथ सपोर्ट गरिरहनु भएको छ, साथ सपोर्ट दिनुहोला। सम्पूर्णमा मेरो यही अनुरोध छ।
हुन्छ, हस् हस्।
हस् दाजु।
यो त कुटेर चाहिँ छिराउनु पर्ने, के को यस्तोले छिन्छ हेर्नु।
ओहो, छिरेन? आहा, लु
म कुट्दैछु यसलाई।
खुकुरीले त हान्यो, खुकुरीले। ओहो, लाग्छ है लाग्छ।
ल छिन्यो है, छिनो, यसलाई हानेर छिनियो।
छिन्यो है। आहा, लु राम्रो।
ल, यो घना जङ्गलमा यसरी श्रमदान चलिरहेको छ। यो कोकाहाको खानेपानी पाइप जमिन मुनि गाड्नको लागि सम्पूर्ण यी श्रमदाता हातहरू एक भएर लागि पर्नु भएको छ। आज सयौंको सङ्ख्यामा श्रमदाताहरू यो जङ्गलमा काम गरेको देख्न सकिन्छ, भेट्न सकिन्छ।
हानेर चोरेर बोरामा हालेर खानेहरूलाई के थाहा हौ?
हो, त्यही त नि। अब हामीले देखाउनु पर्छ, हामीले देखाउनु पर्छ, विकास गरेर देखाउनु पर्छ।
हो हो।
कहाँ कराइरहन्छ पिनासुकी के भन्छ, के को बाउ इन्द्रको बाउ चन्द्र आउँदा नि केही हुनेवाला छैन। त्योभन्दा उता चाहिँ नभनौँ कि होइन, संसारै लाग्यो भने केही पनि हुनेवाला छैन। सत्य सत्य नै हो। टोक्ने कुकुरले भुक्दैन, भुक्ने कुकुरले टोक्दैन, सक्यो त।
तर यो सन्देश अब नेपाल अधिराज्यभर जाँदैछ कि होइन?
संसारको सबैभन्दा शक्ति भनेको के हो थाहा छ?
छिमेकी
इमान्दारिता।
हो।
के अरे नगरपालिकाहरूमा त पुगिसक्यो, तर यो सन्देश अब नेपाल विश्वमै जाँदैछ भनौँ न।
भन्छ
नेपाल अधिराज्यभरि गइरहेको छ। हामी धराने जनताहरू देखाउँछौँ।
बिस्तार बिस्तार अब जनताले नै
हजुर, जनताले नि अब देखाइदिन्छन्।
हो।
जनता कहाँ लाटा छ हो?
हजुर,
जनता पनि पढेको छ नि हो, दुई शब्द त जसले पनि होइन।
अब जनता लाटा छैनन्।
त्यत्तिकै जनतालाई जहिले जहिले झुकाउन पाइन्छ, पाइँदैन झुकाउन।
उनीहरूले जति भ्रम बनाए पनि होइन, अब झुक्याउन सक्दैनन् जनतालाई।
अस्ति त कतिसम्म कमेन्ट गरेको थियो भने हामी श्रम गर्ने त पाखे रे। हो, हामी श्रम गर्ने मान्छे पाखे हो होइन। हामी तपाईँहरू जस्तो झुटको खेती गरेर भ्रष्टको झुन्डा लगाउँदैनौँ, हामी पाखे अरे।
पाखे भन्यो, त्यसो भने नेपाली मिलेन।
नेपाली त अस्ति नमिलेको।
नेपाली
इङ्ग्लिस त मिल्दैन।
म ग्यारेन्टीको साथ के भन्छु भने नि, भोलि पर्सि नि यही पाखेहरूको खुट्टा ढोग्न आउनुपर्छ, लेखेर राखिराख्नु।
पक्का पनि पक्का पनि।
अब यो अत्याचारले गर्दाखेरि बङ्गालको हावा नेपालमा पनि छिरिसक्यो। नेपालीहरूले पनि अब यो छिट्टै नै अब यसको यो ऊ आउँछ क्या, आँधीबेरी आउँछ अरे नेपालमा पनि।
बङ्गलादेश जस्तै हुन सक्ने सम्भावना।
बङ्गलादेश जस्तै हुन्छ नेपालमा पनि। अब यो धेरै बेर छैन यी नेताहरूको अन्याय अत्याचारहरूले गर्दाखेरि।
हजुर हजुर।
होइन, पहिलासम्म त 2 वर्ष अगाडिसम्म त ढोबेले छोपिरहेको थियो कि, अब त डोकाले छोपिसक्यो, खुलस्त छ, देखिसकेको छ सबै।
डोकोले छोपेको थियो अहिलेसम्म।
ओहो होइन, म त्यस्तो खोजी नगर्नुहोस्, प्रत्यक्ष रूपमा देखिसकेको छ सबै कुराहरू है।
पक्का पनि पक्का पनि।
प्रत्यक्ष रूपमा सबै चिज खुला छ, खुला छ, कसैले ढाक्नु छल्नु पाउँदैन। अहिले त जन्मिने बित्तिकै त नानीहरूले यसो भिडियो हेर्छ, भिडियो हेरेर को मान्छे कस्तो भन्ने कुरा छुट्याउँछ अनि होइन।
हो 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 हो।
ओहो कुरो
ल जङ्गलमा गीत भन्किरहेछ अहिले।
हामी पाखे हो नि त नि, जङ्गलमा काम गर्ने त नि पाखे।
पाखे जङ्गली होइन?
हामी जङ्गली, हामी पाखे र जङ्गलीको दम हेर्नुहोस् न।
घाम पाखाले छेक्दैन। पक्कै पनि यसरी कामको लहर।
बेल्चावाला यता आऊ है, बेल्चावाला बेल्चा।
पाक्यो भने त पाक्ने डर छ नि हौ।
छातीभरि देश बोकी पाखुरामा विश्वास
यता गर्नु यता
हो, छातीभरि देश बोकी पाखुरामा विश्वास अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई।
एमसी हान्दा हल्का तरिकाले यसो गर्नु है, अनि मात्रै गलिँदैन, सम्झिनु है। हल्का यसो गरेर गर्नु नि, नत्र त्यत्तिकै बनाइदियो। अहिले अहिले गर भने केही हुँदैन।
श्रमदाता हो सबैलाई जगाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ,